अहिले हाम्रो यस कालिका माविको शैक्षिक अवस्थाबारे बताइदिनुहोस् न।
धन्यवाद सर। अब अहिले कालिका माविले चाहिँ यो लकडाउनको पिरियड पछाडि गाउँपालिकाको निर्देशनमा चाहिँ हामीले जेठको 19 गतेदेखि लगातार स्कुल खोलेर हामी विद्यालय काम सञ्चालन गरिरहेका छौँ, जसमा चाहिँ हामीले 26 गते गत शैक्षिक सत्रकै रिजल्ट तयारी गरेर आन्तरिक पोर्टफोलियो निर्माण गरेर विद्यार्थीहरूको आन्तरिक रूपमा रिजल्ट तयार गरेर प्रकाशित गऱ्यौँ भने यो नयाँ शैक्षिक सत्र 2078 को लागि चाहिँ असार 1 गतेदेखि जुन दिन शैक्षिक सत्र सुरुवात भयो त्यही दिनदेखि चाहिँ हामीले विद्यालयमा नयाँ भर्नाको कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पाठ्यपुस्तक वितरणदेखि विद्यालयमा नाम लेखाउने कामहरू हामीले गरिरहेका छौँ। यस बिचमा चाहिँ हामीले विद्यालयको तर्फबाट यो पेन्डामिक पिरियडमा पनि स्वास्थ्य मापदण्ड, सामाजिक दूरीलाई कायम गर्दै हाम्रो कार्यक्षेत्रभित्रका प्रत्येक विद्यार्थीहरूको घर दैलोमा पुगेर हामीले स्वास्थ्य जनचेतना कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। त्यो स्वास्थ्य जनचेतना कार्यक्रम अन्तर्गत हामीलाई विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष दावाङ तामाङज्यूले चाहिँ सेनिटाइजर, मास्क र साबुन चाहिँ डोनेसन गर्नुभएको थियो। त्यो सामग्रीलाई चाहिँ हामीले प्रत्येक विद्यार्थी भाइ बहिनीहरूको घर घरमा गएर अभिभावकहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम सँगसँगै चाहिँ उहाँहरूलाई बानी पार्नको लागि भनेर प्रति घर परिवार चाहिँ एकवटा साबुन अनि एक बट्टा चाहिँ सेनिटाइजर र 5वटादेखि 10वटा चाहिँ हामीले सर्जिकल मास्क सहित चाहिँ प्रत्येक घरलाई दिएर विद्यालय खुलेको र सामाजिक दूरी कायम गरेर पालैसँग चाहिँ यहाँहरू विद्यालयमा आएर आफ्नो छोराछोरीको पाठ्यपुस्तक लिएर जान सक्नुहुन्छ भन्ने सन्देश प्रवाह गऱ्यौँ। त्यो अन्तर्गत चाहिँ अहिले हाम्रो स्कुलमा चाहिँ नियमित रूपमा चाहिँ विद्यार्थीका अभिभावकसहित आएर भर्ना गर्ने कार्यक्रम आजका मितिसम्म हामीले चलाइरहेका छौँ। र यो बिचमा हामीले शिक्षक स्टाफ बैठक शैक्षिक सत्र 2078लाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ घनीभूत रूपमा चाहिँ लगातार 2-3 दिनसम्म चाहिँ स्टाफ मिटिङ बसेर विभिन्न किसिमका योजनाको निर्माणमा को चरणमा हामी अहिले अगाडि बढिरहेका छौँ।
जुन अहिले त लकडाउन छ, जुन अहिले यो हाम्रो विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गरी र राम्रो गुणस्तरीय शिक्षा अगाडि बढाउनको लागि चाहिँ अहिलेको यो अवस्था छ, यस्तो अवस्थामा पनि अहिले कुन रूपले लागिरहनु भएको छ त?
अब यो पेन्डामिक पिरियडमा फेस टु फेस हामीले विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा लिएर आएर क्लास लिन नसकिरहेको अवस्थामा चाहिँ हामी फोन कन्ट्याक्टबाट पनि हामीले विद्यार्थीहरूलाई सम्पर्क गरिरहेका छौँ भने यसलाई चाहिँ हामीले बढीभन्दा बढी समय चाहिँ विद्यालयको प्लानिङको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। 2078 अब कहिलेदेखि सुरु हुन्छ थाहा छैन। अब वैकल्पिक विधिहरूको बारेमा पनि हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। त्यसबाट चाहिँ हामीले एउटा चाहिँ क्लिनिकल मेथड भन्ने चाहिँ एउटा नयाँ मेथडलाई पनि प्रयोग गर्ने कि भन्ने हामी सोचमा अगाडि बढिरहेका छौँ। अब गाउँपालिकाले कस्तो खालको निर्देशन गर्छ, त्यसपछि अब विद्यालय कहिले खोल्ने हुन्छ। अब लामो समयसम्म साँच्ची नै यो विद्यालय बन्द रहने अवस्था भयो भने हामीले चाहिँ क्लिनिकल मेथडलाई चाहिँ अवलम्बन गर्ने तयारी हामीले गरिरहेका छौँ। अब यहाँले सोच्न सक्नुहुन्छ के हो त क्लिनिकल मेथड भन्ने बारेमा। क्लिनिकल मेथडलाई मैले छोटकरीमा बताउनु पर्दा चाहिँ हामी बिरामी भएर डक्टरकोमा जाँदाखेरि डक्टरले जसरी हाम्रो चाहिँ विभिन्न हिस्ट्रीहरू लेखेर अनि आगामी दिनमा तपाईँले के के गर्नुपर्ने हो ती कुराहरू बताउँदै अनि फेरि पछि फलोअपको लागि चाहिँ बोलाउनुहुन्छ। त्यसै गरी हामी चाहिँ विद्यार्थीलाई पर्सनल रूपमा सब्जेक्ट टिचर्स कहाँ पठाउँछौँ, सामाजिक दूरी र स्वास्थ्य मापदण्ड कायम गरेर। अनि ती विद्यार्थीलाई चाहिँ सब्जेक्ट टिचरले, विषय शिक्षकले चाहिँ त्यो विषयमा त्यो विद्यार्थीको हिस्ट्री बुझेर आफ्नो विषयमा हिजो नि उहाँले नै पढाउनु भएको हुनाले सजिलो पनि हुन्छ। ल बाबु तिमी एक हप्तासम्म चाहिँ तिम्रो लागि होमवर्क यो नजानेको कुरा छ भने फोनमा पनि सम्पर्क गर्न सक्छौ, एक हप्तापछि यी कार्यहरू सम्पन्न गरेर तिमी फेरि मलाई भेट्न आउने, यहीँ आउने, यति बेलै आउने भनेर चाहिँ ट्रिट गर्दै पठाउने मेथड चाहिँ क्लिनिकल मेथड हो। त्यसैले त्यो मेथडलाई चाहिँ अब हामी विद्यालयमा लागू गर्ने लामो समय अब तुरुन्तै यदि विद्यालय नखुल्ने अवस्था हो भने त्यो व्यवस्था गर्ने हामीले तयारी गरिरहेका छौँ विद्यार्थीको हकमा भने। अब शैक्षिक सत्र 78लाई कसरी रन गर्ने भनेर चाहिँ हामीले विगतमा चाहिँ हामी अलि कम तयारी गरेका हो कि भन्ने हामीलाई भान हुन्थ्यो भने अहिले चाहिँ हामीले यो समयलाई चाहिँ त्यतातिर योजना निर्माणको चरणमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। जस अन्तर्गत हामीले 2 दिनसम्म चाहिँ लामो समय व्यापक छलफल गरेर विभिन्न किसिमका 11वटा उपसमितिहरू निर्माण गरेका छौँ। जस अन्तर्गत विद्यालयलाई कसरी अनुशासित राख्न सकिन्छ भनेर अनुशासन समिति बनाएका छौँ। त्यसै गरी चाहिँ अतिरिक्त क्रियाकलाप समिति बनाएका छौँ। त्यसै गरी विद्यालय सरसफाई वातावरण संरक्षण समिति बनाएका छौँ। त्यसै गरी चाहिँ बाल क्लब र इको भनेको इन्भाइरोमेन्ट संरक्षण कसरी गर्न सकिन्छ त्यसका लागि चाहिँ शिक्षकहरूको तर्फबाट समिति निर्माण गरेका छौँ। हामीले यो वर्ष चाहिँ अब विद्यालय खुलेपछि साँच्ची नै हामीले थोरै समयमा धेरै ज्ञान विद्यार्थीहरूलाई दिनुपर्छ र विद्यार्थी केन्द्रित विधिहरू अपनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ प्रत्येक तहगत रूपमा चाहिँ कोअर्डिनेटरको व्यवस्था पनि गरेका छौँ र साना साना भाइ बहिनीहरूको लागि चाहिँ विद्यालयमा टिभी, त्यसै गरी मल्टिमिडिया स्पिकरहरूको प्रयोग गरेर हामीले चाहिँ कक्षा सञ्चालन गर्ने हामी तयारीमा छौँ र त्यो विभिन्न उपसमितिहरूले चाहिँ आफ्नो आफ्नो कार्ययोजनाहरू निर्माण गरेर हाम्रो अब केही दिनमा नै त्यो कार्ययोजनाहरूमाथि व्यापक छलफल गरेर त्यसलाई अन्तिम रूप दिने तयारी हामीले गरिरहेका छौँ।
जुन तपाईँले विद्यालयमा अहिले भर्ना पनि सुरुवात भएको भन्नुभयो, जुन यो सहरको तुलनामा हाम्रो यो गाउँमा चाहिँ यो भर्चुअल माध्यम चाहिँ पठन पाठन चाहिँ के सम्भव होला कि कस्तो सम्भव हुन्छ कि हुँदैन, विद्यार्थीबीच चाहिँ के छ यहाँ?
भर्चुअल क्लासको विषयमा हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। त्यसकै लागि भनेर हामीले चाहिँ स्वास्थ्य जनचेतना पनि हुन्छ, घर दैलो कार्यक्रम जस्तो गरेर हामीले उहाँहरूको वास्तविक अवस्था बुझ्नका लागि लगभग हामी हाम्रो कार्यक्षेत्रभित्रका प्रत्येक घरमा हामी पुग्यौँ यो पेन्डामिक पिरियडमा पनि। त्यो बिचमा चाहिँ हामीले के थाहा पायौँ भने अन्त के गर्न सकिन्छ हामीले जान्ने कुरा रहेन, तर हाम्रो कार्यक्षेत्रभित्र चाहिँ हामीले भर्चुअल क्लास सञ्चालन गर्न नसक्ने निष्कर्ष निकालेका छौँ। किनभने कतिपय यस्तो ठाउँबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरू आइरहेको हामीले पायौँ जहाँ चाहिँ टेलिफोन पनि नलाग्ने, कुनै किसिमको सम्पर्क पनि नहुने धेरै ठाउँहरू चाहिँ त्यस्तो रहेको। अनि हाम्रो अभिभावकहरूको चेतनाको स्तरलाई पनि हामीले हेऱ्यौँ, अनि उहाँहरूसँग सञ्चारको पहुँचकोलाई पनि हामीले हेऱ्यौँ। यो सबै किसिमलाई हेर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ भर्चुअल क्लास चाहिँ हाम्रो विद्यालयको सन्दर्भमा चाहिँ अनुपयुक्त हो कि भन्ने ठहर हामीले गरेका छौँ।
जुन यो हाम्रो विद्यालय अहिले चाहिँ अब लकडाउन पनि छ, अहिले पठन पाठन पनि राम्रो भएको छैन। जुन अहिले यो हाम्रो विद्यालयमा चाहिँ रचनात्मक क्रियाकलापहरू चाहिँ के कस्तो गरिरहनु भएको छ यो विद्यार्थीहरूको माझमा?
विद्यार्थीहरूको माझमा भन्दा नि हामीले विद्यार्थीहरूलाई चाहिँ विद्यालय बोलाएर भर्ना कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई पाठ्यपुस्तक निःशुल्क रूपमा वितरण गर्ने काम पहिलो नम्बरमा गरेका छौँ। दोस्रो नम्बरमा उहाँहरूलाई मोटिभेट गर्ने काम गरेका छौँ। तेस्रो नम्बरमा उहाँहरूलाई हामीले फोनको माध्यमबाट बेला बेलामा चाहिँ ल है पढ के छ सन्चो बिसन्चो उहाँहरूलाई नियमित सम्पर्कमा हामी प्रत्येक विद्यार्थी जतिजना हाम्रा भर्ना हुन अर्थात् हामी कहाँ नाम लेखाउनु भएको छ उहाँहरू हामीसँग नियमित सम्पर्कमा रहनु भएको छ। हामीले अहिले गरेको त्यही हो। तर विद्यालय जब ओपन हुन्छ, ओपन भइसकेपछि कसरी अगाडि बढ्ने भनेर चाहिँ हामीले पूर्ण रूपमा प्लानिङ चाहिँ हामीले अन्तिम अन्तिम चरणमा पुर्याएका छौँ। हामीले विद्यालयमा सञ्चालन गर्ने दैनिक कार्यतालिका निर्माण गरिसकेका छौँ। दैनिक कार्यतालिका अनुसार सबै साथीहरूले चाहिँ इयरली प्लानहरू धमाधम अहिले बनाइराख्नु भएको छ। अब उहाँहरू इयरली प्लानको अन्तिम अन्तिम चरणमा पुग्नु भएको छ। यो वर्षदेखि हामीले स्मार्ट बोर्डमा चाहिँ एकदमै आइसिटी बेसमा चाहिँ क्लास लिने जमर्को गरिरहेका छौँ। त्यसका लागि पनि हामीले अस्ति 2 दिनको चाहिँ स्मार्ट बोर्ड कसरी चलाउने भनेर यो पेन्डामिक पिरियडमै हामीले सम्पूर्ण सर म्यामहरूलाई तालिम पनि सञ्चालन गरिसकेका छौँ। भने हामीले चाहिँ अब यसपालि यही 78 सालबाटै चाहिँ वान टिचर वान ल्यापटपको अवधारणा हामीले ल्याएका थियौँ। तर अब कारणवश हामीसँग बजेट छैन, बजेट दिनेले हामीलाई त्यसरी बजेट विनियोजन गरिदिएन, जसका कारणले अहिले हामी चाहिँ लगभग अब डेस्कटप कम्प्युटर हामीसँग 10वटा एभाइलेबल छ भने ल्यापटप यसपालि हामीले 6 देखि 8वटा ल्यापटप हामी खरिद गर्दैछौँ। अब नेक्स्ट इयर अर्को साल 79 सालमा चाहिँ हामी प्रत्येक टिचरको हातमा एउटा एउटा ल्यापटप पुर्याउने र प्रत्येक क्लासलाई चाहिँ हामीले प्रविधि मैत्री क्लास सञ्चालन गरेर विद्यार्थीलाई चाहिँ खुसीका साथ एकदम चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ कक्षा सञ्चालन गर्ने योजनाहरू हामी निर्माण गरिरहेका छौँ।